All right guys, welcome to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म चाहिँ गुलेली लिएर घरबाट घाम पनि नबनिकन बिउ कुर्न जाँदैछु। मेरो पछाडि देख्नु भएको बाटो चाहिँ बिस्तारै बिस्तारै बन्दैछ।
बिउमा परेवा आउँछ भनेर गुलेली र ढुङ्गा लिएर जाँदैछु। बिउ कुर्नको लागि पारी जान पर्ने हुन्छ। मान्छे झन् कालो झन् कालो गराउने भयो यो घामले। यो रुखमा ढुकुर छ, म चाहिँ हान्न जाँदैछु। ढुकुरलाई मार्न त मारेको तर झरेन, के गर्नु, पावर नपुगेर होला सायद। म चाहिँ आइपुगेँ।
म सानो हुँदा चाहिँ घर यहाँ थियो। यहाँ आउनको लागि 6-7 मिनट लाग्छ है घरबाट आउनको लागि। पसिना पनि यति आएको छ कि लुगै भिजाइसक्यो।
हामीले त बिउ राख्यौँ, हजुरहरूले राख्नुभयो त बिउ। बिउमा परेवा छ भनेर हेरेको, परेवा सोल्टीहरू म आएर डराए जस्तो छ। एउटा कुरो सुन्नुहोस् है, हजुरहरूलाई एप चाहिन्छ भने प्लिज डेलिभरी पनि हुन्छ, प्लिज कमेन्ट गर्नुहोला। हो यही हो मेरो एउटा कुरा। एकछिन बस्दै परेवा हेर्दै गर्नु पर्ला। आजबाट 30 डे मिनी भ्लग च्यालेन्ज गरौँ किन भनेर सोच्दैछु। च्यालेन्ज लिउँ किन त साथीहरू, यसो कमेन्ट गर्नुहोला। बिउ पनि हरियो भइसक्यो रहेछ। हरियो हुँदा त होला नि परेवा पनि नआएको। यहाँ चाहिँ अलिक पातलो भएछ बिउहरूमा त ठिकै छ। म चाहिँ गाउँ हेर्दै घर जाँदै आँपको बुट्टा हेरेर आँप हेरेको, ठ्याक्कै मेरो लागि भनेर एउटा झर्या रहेछ, पनि अझै पाकेको। भिडियो हेरेर चाहिँ मुख चाहिँ नरसाउनु होला। खाँदै गन्तव्यतिर लाग्दै बाटोमा एक्लै गइरहेको थिएँ। भुइँमा यसो हेरेको त पैसा पो भेटाइदिएर। कसैको हरा छ भने कमेन्ट गर्नु होला। घाममा हिँडेको फाइदा हो यो चाहिँ। पैसा भेटाउँदा पनि गर्मी हुन्छ बा, जे भेटाए पनि गर्मी नै गर्मी। गर्मीको साथमा घर आइपुगे। घाम पनि कति लाको बाफ्रे, यस्तो घाममा त गइन्न। अब भित्र गएर फ्रिज खोलेर चिसो पानी खानुपर्ने हुन्छ। अब पानी खाएर भए पनि ज्यानलाई चिसो गराउनु पर्यो।
पसिना हेर्नुहोस्, पसिना। पसिना मेटाउनलाई पिउँछु म फेन्टा, येला ओन्ली फेन्टा।
यस्तो गर्मीमा चिसो पानी पिउनु पाउनु भनेको त भाग्यमानी पो। टेटो बाटो हिँडेको ठकै मार्नु पर्यो। अब
ठकै मार्दै थिएँ, मम्मीले आएर मोमो खाऊँ न त भन्नुभयो र म पनि मोमोको सामान लिएर आएँ।
यता चाहिँ मोमोको किमा बन्दैछ। भिडियो गर्नको लागि स्ट्यान्ड रेडी छ। अब मैले डल्लो पार्दै, मम्मीले बेल्दै, बुढीले मोमो गराउँदै।
मलाई मोमो गराउन आउँदैन, भाइलाई हो रे, भाइ खेल्न गयो।
हामीले चाहिँ फर्स्टचोटि हो यो घर गराएको मोमो।
आधी सकियो आधी छ। खेल्न गएको मान्छेलाई फोन गरेर मोमो गराउन आउन पठाएको। मलाई त मोमो गराउन आउँदैन, हेर्दै बस्दै। यता चाहिँ मोमो पाक्दैछ। गर्मी पनि कति गर्मी हो बाफ्रे।
गर्मी पनि भएको, मोमो पनि पाकेको।
चाखे ल साथीहरू,
मोमो चाहिँ बबाल मिठो छ, मिठो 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 छ। मोमोको अचार रेडी भयो है त। फेरि भिडियो हेरेर मुख चाहिँ नरसाउनु होला। रमाइलो है साथीहरू, ल खाएको है साथीहरू। साथीहरू खाएको भिडियो पनि के हाल्नु भनेर हालेको है मैले चाहिँ। साथीहरू भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला र लाइक पनि गर्नु होला। भिडियो मनपर्छ भने फलो गर्नु होला।